आज गोरुबथान ब्लक अन्तर्गत 43 नम्बर समष्टि हाम्रो पार्टीको समष्टि स्तरीय एउटा सभा हामीले यहाँ सभा गऱ्यौँ। सभाको मूल औचित्य विशेष रूपले गोरुबथानमा हाम्रो पार्टी, हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको जुन चाहिँ भिजन, पहाड र जातिप्रतिको धारणा, त्यसलाई कसरी हाम्रो क्षेत्रमा अझै सशक्त बनाएर लानुपर्ने भन्ने बारे रणनीति बनाउन आज हामी बसेको थियौँ। आजको सभामा 43 नम्बर समष्टि अन्तर्गतका विभिन्न थुमथुमबाट हाम्रो पार्टीको समर्थक साथीहरू, कार्यकर्ताहरू भेला भएका थिए र आजको सभाले सर्वसम्मतिले आउने हप्तादेखि, विशेष रूपले बुधबारदेखि हामीहरू समष्टि अन्तर्गतका विभिन्न शाखा प्रशाखामा हाम्रा युनिटहरू, बुथ कमिटीहरू फर्मेसन गर्ने कार्यक्रम हामीले तय गरेका छौँ। बुधबारदेखि हामी युद्ध स्तरमा हामी 43 नम्बर समष्टि अन्तर्गत हाम्रा कमिटीहरू हामी तय गर्नेछौँ। साथै गोरुबथान सोमबारे बजारमा हामीले हाम्रो पार्टीको झन्डाहरू हामीहरू लगाउनेछौँ र आजको सभाले मुख्य रूपले यही दुईवटा कुरा पारित गरेको थियौँ र विशेष रूपले आजको सभाले नै दार्जिलिङमा जुन चाहिँ रंगनीट चिया बगान, जहाँनिर अहिले हाम्रो पार्टी अध्यक्ष श्रमिकको पक्षमा अनसनमा बसिरहनु भएको छ, त्यस अनसनलाई हामी पूर्ण रूपले गोरुबथानको पक्षबाट, 43 नम्बर समष्टिको पक्षबाट समर्थन जनाउने प्रस्ताव पारित गरेका छौँ। साथै उहाँहरूको मनोबल बढाउने र रंगनीट चिया बगानको साधारण श्रमिकको पिर पर्खालाई साथ दिँदै गोरुबथान भेगबाट पनि हामी
आजको सभामा पारित भएको विषयहरू त हाम्रा श्रीमान मुक्तिरामजीले राखिदिनु भयो र चिया बगानको विषयमा भन्नुपर्दाखेरि आज जुन प्रकारको चिया बगानमा श्रमिकहरूमाथि शोषण भएको छ, चिया बगानको प्रत्येक चिया बगानमा नै जुन प्रकारले शोषण भइरहेको छ र यो शोषणलाई विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो पाराले अब उनीहरूले मालिकसँग मिलेर श्रमिकहरूको हितमा काम नगरेको विषयहरू आज दार्जिलिङको प्रायः सबै बगानमा नै प्रष्ट छ। र यसै सन्दर्भमा जुन हाम्रो पार्टीका अध्यक्षले दार्जिलिङमा जुन प्रकारले अनसन बस्नुभएको छ र उहाँलाई हामी गोरुबथान क्षेत्रको जुन यो 6वटा बगान छ कालिम्पोङमा, कालिम्पोङ डिस्ट्रिक्टभित्र, र यो 6वटा चिया बगानका श्रमिकको पक्षबाट पनि हामी पूर्ण समर्थन जनाउँछौँ। अनि हामी उहाँलाई त्यहाँको श्रमिकहरू जो पीडित छन् ती पीडित श्रमिकहरूलाई पनि हौसला दिँदै उहाँहरूको मनोबल अझ बढाउन हामी यहाँबाट प्रेसकै माध्यमबाट भए पनि उहाँहरूलाई पूर्ण रूपले समर्थन जनाउँछौँ।
Press the bell icon on the YouTube app and never miss another update.